साथीहरू, मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। सबैजना मान्छेले चाहिँ मलाई एकदमै एक्टिभ, एकदमै जाँगरिलो सोच्दा रहेछन् होइन। र म एकदमै त्यस्तो अल्छी गर्ने मान्छे पनि होइन क्या। म कहिल्यै पनि अल्छी गर्दिनँ बेलुका 8 बजे सुत्नको लागि क्या। म चाहिँ जहिल्यै पनि जे जस्तो काम भए पनि 8 बजे सुतेरै छोड्छु क्या। अनि त्यसको मतलब फेरि यो पनि होइन कि म बिहान ढिलो उठ्छु भनेर। म कहिल्यै पनि बिहान ढिलो उठ्दिनँ, म एक्का बिहानै 10 बजे उठेरै छोड्छु क्या। र मान्छेहरू म हेर्छु, धेरैजना मान्छेहरू होइन, बिहान उठे पछाडि मोबाइल चलाउने, हाई गर्ने, यता गर्ने, उता गर्ने होइन। म चाहिँ त्यस्तो कहिल्यै पनि गर्दिनँ क्या। म चाहिँ जुरुक्क उठ्छु र फेरि सुत्दिन्छु क्या। र मेरो साथीहरू छन् क्या कति, अब कलेजमा असाइनमेन्ट बुझाउनको लागि, आफ्नो होमवर्कहरू बुझाउनको लागि ढिलो गर्ने है। मलाई चाहिँ त्यस्तो कहिल्यै गर्न आएन। म चाहिँ कहिल्यै पनि त्यस्तो केहीमा पनि गर्नै आएन क्या। मलाई चाहिँ, म चाहिँ जति चाँडो छिट्टो छिट्टो गरेर भए पनि म चाहिँ लास्टमा चाहिँ बुझाएरै छोड्छु क्या। अस्तिकै महिनाको पनि कुरा हो होइन, अस्तिको महिना पनि असाइनमेन्ट बुझाउन अलिकति ढिलो भइरहेको थियो र त्यो टाइममा पनि मैले जसरी भए पनि सरलाई कन्भिन्स गरेरै छोडेँ क्या। कुखुरा बनेपछि सर पनि मान्नुभयो। अनि यही कारणले गर्दाखेरि होला होइन, मेरो कलेजको सर पनि धेरै मदेखि इम्प्रेस हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ। अस्तिको टाइममा सरले, अस्तिको दिनको कुरा होला, मलाई अफिसमा बोलाउनु भएको थियो र सरले भन्नुभयो कि हामी तपाईँलाई रेस्टिकेट पनि गर्न सक्छौँ भनेर। र तपाईँहरूलाई यो कुरा सुनिराख्दाखेरि चाहिँ तपाईँहरूलाई यो लाग्दो होला होइन, यो मान्छेको कस्तो प्यारेन्ट्सहरू, बुवा आमाहरू वास्ता नगर्ने, कस्तो केयर नगरेको, कस्तो नहेरेको जस्तो लाग्दो होला। होइन, उहाँहरूले मलाई एकदमै केयर गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। मलाई डेडीले फोन गरेर भनी पनि सक्नुभयो कि हामीले निर्णय लिइसक्यौँ भनेर, तँलाई घरदेखि निकाल्ने भनेर।